दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ। आज व्हाइट टकमा अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता केदार छेत्री। उहाँ विशेष गरी सिन्धुपाल्चोकबाट राजनीति गर्नुहुन्छ, उहाँ व्यवसायी पनि हुनुहुन्छ। आज विशेष गरी समसामयिक राजनीति र सिन्धुपाल्चोकमा बढ्दै गएको राजनीतिक विभिन्न खालका गतिविधि, सक्रियता, विवाद, आलोचनाका विषयहरू यस सन्दर्भमा पनि कुराकानी गर्नेछौँ। छेत्रीजी, उहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
अहिले सत्ता साझेदार दलको रूपमा नेपाली काङ्ग्रेस रहेको छ। सरकारको दृष्टिकोण हेर्ने हो भने अथवा सरकारलाई आम नागरिकले हेर्ने दृष्टिकोण हेर्ने हो भने आलोचनाको शिखरमा छ सरकार। नेपाली काङ्ग्रेस प्रधानमन्त्री केपी शर्मा ओलीलाई सघाएर सत्तामा प्रमुख साझेदारको रूपमा कायम छ। तर नेपाली काङ्ग्रेस चुइक्क काहीँ केही बोलिराखेका छैन। सरकारको चौतर्फी सामाजिक सञ्जालमा हेर्नुभयो भने, सडकमा हेर्नुभयो भने, सदनमा हेर्नुभयो भने विरोध मात्र छ, आलोचना मात्र छ। यस्तो सरकार कतिन्जेलसम्म सञ्चालन गर्ने? तपाईँहरूलाई तल्लो तहमा बसेर हेर्दाखेरि दिक्क लागेको छैन यो सरकारको पारा देख्दा?
म अहिले नेपाली काङ्ग्रेसको सदस्य, प्रजातन्त्रवादी, लोकतन्त्र विचार राख्ने मान्छे। तपाईँको प्रश्न सँगसँगै म यो भन्न सक्छु, यो मैले अधिकार राख्छु जस्तो लाग्छ कि मुलुकका ठुल्ठुला पार्टी मिलेर सरकार बन्यो र यसले केही योजनाहरू ल्यायो, केही सहमति भयो, त्यो लागू हो जस्तो मलाई लाग्दैन। जसरी नागरिकहरू आक्रान्त छन्, दुखी छन् र निराशाजनक छन्, हामी कार्यकर्ता लेभलका राजनीति गर्ने मान्छेहरू पनि त्योभन्दा पृथक चाहिँ छैन। मैले यो भन्न सक्छु, भन्छु म। र यो सरकारले जुन गति लिनु पर्थ्यो यो गति लिएको छैन। यस्तै हुँदै गयो भने तिक्तता बढ्दै जान्छ, यो राम्रो भइरहेको छैन।
हेर्नु त, जताततै महँगी छ, जताततै व्यतिथि छ, अपराध, हत्या, हिंसा बढ्दो रूपमा छ, युवाहरू विदेश पलायन भएका भएछन्, सुधारका सूचकहरू हुन्छ नि कहीँ पनि देखिया छैन कि निराश हुने अवस्था छ। तपाईँहरूले केन्द्रीय नेताहरू भेट्दाखेरि तपाईँकै जिल्लाबाट तपाईँले नै आदरणीय रूपमा मानेका नेताहरू सक्रिय राजनीतिमा हुनुहुन्छ, प्रभावशाली नेतृत्व तहसम्म आफ्नो भूमिका राख्न सक्ने तहमा हुनुहुन्छ, कुरा राख्नुहुन्न? अलि सरकार सञ्चालन तरिका भएन, पारा भएन, यसरी गर्नुहोस्। तपाईँ त अलिकति हकी, अलि नेतृत्वदायी क्षमता भएको मान्छे पनि कुरा हुँदैन अलिअलि?
एउटा कुरा, म नेपाली काङ्ग्रेसको भर्खर सदस्य हुँ, त्यति हुँदाहुँदै पनि खुल्ला रूपमा यसरी मैले विचार राखेको छु। र यो संयुक्त सरकार, अर्को मैले दोष लगाएको होइन, नेतृत्व नेकपा एमालेको छ। यसले गर्दाखेरि एउटै पार्टीले आफ्नो विचार पुरा राखेर काम गर्ने अवस्था छैन। तपाईँले भन्नुभएको जस्तो शान्ति सुरक्षा अरू कुरामा धेरै अप्ठ्यारो, हिजोको भन्दा बिग्रिएको, राम्रो भनेको छैन, तर विकास, उन्नति, प्रगति र सकारात्मक सन्देश जुन जानु पर्थ्यो त्यो गएको छैन। यस्तो हुँदै गयो भने साह्रै नै समाज चाहिँ दिग्भ्रमित हुन्छ, शोचनीय विषय छ। म त नेपाली काङ्ग्रेसका आदरणीय नेतागणलाई छिटोभन्दा छिटो नयाँ सोचको विकास गर्नुपर्छ। सञ्चालन कसले सञ्चालन गर्ने कुरा महत्त्व होइन, समाजलाई देशलाई दिशा निर्देश गर्नुपर्छ। यो तरिकाले हुँदैन, यो राम्रो भएको छैन।
बागमतीमै हेर्नुहोस् त, प्रदेशमा राजनीतिक खिचातानी, मुख्यमन्त्री को हुने भन्ने कुराको त्यत्रो लडाइँ, गाई जात्रा, एउटै पार्टीभित्रको मुख्यमन्त्री भइरहेको व्यक्तिलाई जबरजस्त गलत्याएर निकालेर अर्को एउटा व्यक्तिलाई मुख्यमन्त्री बनाउनको लागि यत्रो रडाको मचियो।
अब एउटा चाहिँ प्रजातान्त्रिक शैलीको अभ्यास भनौँ यसलाई स्वाभाविक रूपमा। अर्को दुईटा पार्टीबाट मिलेको छ, एउटै पार्टीको लडाइँले यसरी चाहिँ सरकार गिर्नु बस्नु हुँदैन। 6 महिना, 3 महिना, 5 महिना कोही मन्त्री प्रधानमन्त्री एउटा सरकार हुँदाखेरि स्थायी प्रकारको संरचना बनेन, सरकार बनेन भने कामहरू अधुरा हुन्छन्। किनभने एउटा मान्छेले एउटा ढङ्गले चलाउन खोज्छ, अर्कोले अर्कै गर्छ। त्यसो गर्दा अघि मैले भने जस्तो स्थायित्व ग्रहण गर्दैन, विकासले गति लिँदैन, सकारात्मक परिवर्तन गर्न कठिनाइ हुन्छ। यो
भनेको यो सरकार रहँदासम्म विकासले गति लिँदैन।
त्यसो भनेको होइन, यसले गर्नुपर्छ भने मैले।
गर्न त कसरी सक्छ त? गर्न पर्छ त सबैले भन्नुभएको छ। गर्ने क्षमता भएका, हुती भएका मन्त्री छैनन्, प्रधानमन्त्री हुनुहुन्न, सबैले आलोचना गरिराखेका छन्।
म चाहिँ के कुरामा निराशा छु भने नेकपा एमाले र नेपाली काङ्ग्रेस, मैले भन्नुपर्दा यो पार्टीले नै गरेन भने अहिले आम समाजमा भने जस्तो अर्को कसले कसले आएर गर्छ भन्ने चाहिँ म मान्दै मान्दिनँ। त्यस हुनाले जबरजस्त म भन्छु, दुईटा ठुला पार्टी, जिम्मेवार पार्टी छिटोभन्दा छिटो सुध्रिनु पर्यो। नसुध्रिँदा के हुन्छ नि, यो पार्टी सखाप त होला
तपाईँको पार्टीकै महामन्त्री गगन थापा, विश्वप्रकाश शर्माहरू संसदमा अलि अगाडिसम्म विपक्षमा आउँदाखेरि ठुल्ठुलो स्वरले गर्जिनुहुन्थ्यो कि आजभोलि हेर्नुहोस् सरकारको यो हालत छ, उहाँहरू कुन दुलोमा हुनुहुन्छ, गगन थापा कहाँ हुनुहुन्छ यति बेला टर्च बालेर खोज्नुपर्ने स्थिति छ, न संसदमा देखिनुहुन्छ न कुनै सार्वजनिक समारोहमा देखिनुहुन्छ। यो पाराले तपाईँको पार्टीका महामन्त्रीहरूले पार्टी चलाउनुहुन्छ?
होइन।
महामन्त्रीहरूप्रति तपाईँको गुनासो छैन?
नेपाली काङ्ग्रेसका युवा दस्ताहरूले काम गरिराख्नु भएको छ, कोसिस गर्नुभएको छ भन्ने मेरो एकमुष्ट भनाइ छ। बाँकी अघि पनि मैले भने संयुक्त सरकार, त्यहाँमाथि चाहिँ अब नेतृत्व अर्को पार्टीको हुँदाखेरि सबै अधिकार नेपाली काङ्ग्रेसमा हुने पनि भएन।
निर्णयहरूमा चाहिँ धेरै हस्तक्षेप हुने पनि भएन।
होइन, काङ्ग्रेसमा अधिकार हुँदाखेरि अथवा काङ्ग्रेसकै नेतृत्वमा सरकार हुँदाखेरि पनि के चाहिँ लछारपाटो होला र? अब केपी शर्मा ओली प्रधानमन्त्रीबाट आलो पालो सिस्टममा उहाँ हटिसक्नु भएपछि प्रधानमन्त्री हुने त शेरबहादुर देउवा पार्टी सभापति तपाईँहरूको, उहाँले कसरी सरकार सञ्चालन गर्नुहुन्छ त हामीले त हेऱ्यौँ नि त, 5-6 पटक हेरिसक्यौँ नि त, होइन र? अनि यो स्थितिमा अब काङ्ग्रेसको सरकार आएपछि चाहिँ राम्रो होला भनेर तपाईँ कुन अपेक्षा राख्नु?
होइन, संसारले मानिआएको चलन लोकतान्त्रिक प्रजातान्त्रिक प्रणाली। एक खाले मान्छेले भन्छन् नि, डडेलधुरामा शेरबहादुर देउवालाई भोट हाल्ने चाहिँ जम्मै भेडा हुन्, अर्को ठाउँमा अर्कोलाई हेर्ने सज्जन हुन्, यसो भन्न मिल्छ। अब तपाईँ हामी सबैले एउटा ठुलो आवाज चाहिँ नेपाली काङ्ग्रेस र यसका नेता शेरबहादुर देउवाले केही गर्नु भएन भन्ने कुरा आइराखेको छ। केही नगरे मान्छेले त्यहाँको जनताले लगातार कहिले नहार्ने गरी भोट चाहिँ किन दिएको भनेर भन्यो कि के गर्ने, त्यो चाहिँ प्रश्न होइन।
भोट त प्राविधिक विषय हुँदो रहेछ के, प्राविधिक हिसाबले चुनाव जित्ने आउने एउटा कुरा रह्यो, नेतृत्वमा पुगिसकेपछि ठाउँमा पुगिसकेपछि गर्ने व्यवहार, उनको कार्यशैली, क्षमता फरक हुँदो रहेछ।
म चाहिँ के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेस र यसका नेता सभापति आदरणीय चाहिँ शेरबहादुर देउवा लगायत अरू नेताहरूको पनि गरेनन् भनेर मैले भन्दिनँ, सकेनन् चाहिँ म भन्छु। यति चाहिँ म भन्न सक्छु, भन्छु। मलाई पार्टीको तर्फबाट या कसैबाट केही भयो भने पनि अहिलेका मौजुदा नेताहरूबाट पर्याप्त काम भएन भन्ने कुरा चाहिँ म खुल्ला खुल्ला भन्न सक्छु।
यति भइसकेपछि तपाईँलाई बेकारमा नेपाली काङ्ग्रेस प्रवेश गरिएछ भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
तपाईँले यस्तो प्रश्न गर्दै जाँदाखेरि अनि अब यस्तो प्रश्न गरिरहँदाखेरि देश बिग्रिया छ, भत्तामुङ्गो भएको छ, कुनै पार्टीले राम्रो काम गर्दैन, यो देशमा किन जन्मी भनेर भन्न ठान्नुहुन्छ?
किनभने एमालेमा हुनुहुन्थ्यो तपाईँ,
हुँदैन नि। यीभित्र सम्भावना खोज्नु पर्यो। नेपाल बनाउने, नेपालीहरूको उन्नति प्रगति गराउने एमाले हो, काङ्ग्रेसले हो, माओवादीले हो, रासोपाले हो, यीका पार्टीले त हुन् नि। र यीका पार्टीहरूमध्ये बेस्ट कुन, राम्रो कुन, पुरानो कुन, ठिक कुन, लोकतान्त्रिक कुन, त्यही त हेरे होला नि मैले पनि। त्यस अन्तर्गत म तपाईँलाई के भन्छु भने पूर्ण होइन, तुलनात्मक रूपमा नेपाली काङ्ग्रेस ठिक छ, राम्रो छ भन्ने मेरो दृष्टिकोण हो।
तर नेपाली काङ्ग्रेसकै धेरैभन्दा धेरै नेताहरू भ्रष्टाचार मुद्दामा लागेका छन्, विभिन्न अनैतिक क्रियाकलापमा संलग्न भएको भनेर रिपोर्टहरू आउने गर्छन्, अनि तिनै नेताहरूको पछाडि तपाईँहरू हुनुहुन्छ।
यस्तो प्रश्न तपाईँले गर्नुहुन्छ भने म यसरी उत्तर दिउँ, नेपाली काङ्ग्रेसका नेताहरू धेरै भ्रष्टाचारमा संलग्न थिए,
इतिहासदेखि हेऱ्यो भने
छन् र इतिहासले हेर्दा सशक्त नेपाली काङ्ग्रेसका नेताहरू भ्रष्टाचारमा संलग्न कारवाही भएको छ। तर समकक्षी अरू ठुल्ठुला पार्टीका नेताहरू भ्रष्टाचारमा नाम आएको छ, देखिएको छ, भोगिएको छ, कारवाही हुँदैन। फरक यो कुरा छ है, भ्रष्टाचार सबै ठाउँमा हुन्छ, कारवाही हुन्छ कि हुँदैन र त्यो कारवाही पार्टीले चाहिँ त्यो कारवाहीमा पार्टीले बचाउ गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ कुरा हो। कुन कुन पार्टीको भ्रष्टाचारी छैन मलाई भन्नु छ कि नाम भनेर हामीले भन्नु हुँदैन होला, सारा जनतालाई थाहा छ। कुन पार्टीका मान्छेहरूमा सबैलाई भने होइन भ्रष्टाचार नाम छैन। तपाईँ झोलामा चाहिँ 30 वर्ष अगाडि
भ्रष्टाचारमा कसुर लागेका थुप्रै नेताहरूलाई सम्बन्धित पार्टीहरूले कारवाही गरेका छन् नि। रासोपाले हेर्नुहोस् त, ढाका कुमार भन्ने एकजना सांसद हुनुहुन्थ्यो, उहाँले लेनदेन गरेको विषय मात्रै, अडियो मात्रै बाहिर आएको थियो, 24 घन्टा नबित्दा उहाँलाई पार्टीबाट बर्खास्त गरियो। माओवादीमा हेर्नुभयो भने कतिपय कारवाही गरेको रेकर्डहरू छन्। एमालेमा त भुटानी शरणार्थी काण्डमा मुछिएका टोपबहादुर रायमाझी पार्टीको सचिव जस्तो मान्छेलाई पार्टीको सदस्य समेत नरहने गरेर निलम्बन गरियो, त्यो स्थिति छ। तर काङ्ग्रेसमा खै त तपाईँकै जिल्लाका नेता मोहन बस्नेत जो संविधान प्रतिनिधि सभा संसदमा हुनुहुन्थ्यो, उहाँ भ्रष्टाचार मुद्दा लाग्यो, पार्टीले के कारवाही गर्यो त?
तपाईँको प्रश्नको अघिल्लो भागमा पहिला उत्तर दिन्छु। रासोपाका नेता कार्यकर्तालाई कारवाही भयो। भ्रष्टाचारको सन्दर्भमा, सहकारी ठगीको सन्दर्भमा पूर्वपक्षको लागि जेलमा बसेको सभापतिमाथि अन्याय भनेर हस्ताक्षर हुँदैछ कि कारवाही भयो? कारवाही भयो कि यो अन्याय भयो? न्याय अन्याय पार्टीले छुटाउने हो कि जनमतले छुटाउने हो कि अदालतले छुटाउने हो?
होइन, लामो समय पूर्वपक्षमा रह्यो, यो अन्याय भयो, दोषी के हो, अन्याय के हो, दोषी हो कि होइन, छिटो फैसला गरिदेऊ भनेर हस्ताक्षर सङ्कलन गर्न त पाइयो त।
कहाँ छिटो फैसला भनेको छ? उहाँ निर्दोष हो, तुरुन्त छोड्नुपर्छ भन्ने छ।
त्यसो भनिएको छैन, तपाईँ ट्विस्ट गर्नुभयो, तपाईँले
एउटा यो अर्को कुरा उहाँलाई अन्याय भएको छ या चाहिँ फैसला छिटो गर भनेर हस्ताक्षर सङ्कलन गर्ने होइन नि।
जनदबाब दिन त पाइयो त।
फैसला छिटो गर्नलाई त्यसका प्रक्रिया चाहिँ छिटो गर्न पर्यो, हस्ताक्षर होइन। यसको मतलब हरेक कुरालाई राजनीतिकरण गरेर भएन। म एउटै कुरा भन्छु, नेपाली काङ्ग्रेसका वरिष्ठ प्रभावशाली मान्छेहरू भ्रष्टाचार केसमा परेका छन्, पार्टीले त्यसलाई चाहिँ बचाउ गरेको छैन। पार्टीले कारवाही गर्ने नगर्ने भन्ने कुरा चाहिँ भ्रष्टाचार प्रमाणित भएपछि को नेपाली काङ्ग्रेसको वरिष्ठ नेताहरू सबै जो जो भ्रष्टाचारमा संलग्न थिए सबै पार्टीबाट चाहिँ क्रमिक रूपमा राजनीतिबाटै विदा भएको स्थिति कतिजना हेर्नुहोस्।
खै त तपाईँको नेपाली काङ्ग्रेसमा अघि मैले नाम लिएँ, खुलम खुल्ला विषय हो, मोहनबहादुर बस्नेत पूर्व मन्त्री, संविधान प्रतिनिधि सभा सदस्य, नेपाली काङ्ग्रेसको एकजना प्रभावशाली नेता, तपाईँहरूको आदरणीय नेता, अहिले भ्रष्टाचार मुद्दामा लागेर संसद पद निलम्बनमा रहँदाखेरि तपाईँहरू जिल्लामा उहाँलाई रेड कार्पेट बिछ्याएर विभिन्न ठाउँमा रिबन काट्न लगाएर हिँडाइरहनु भएको छ।
तपाईँले मेरो अब तपाईँलाई म के भनौँ भने पूर्व मन्त्री निवर्तमान अहिले निलम्बित माननीय मोहनबहादुर बस्नेत सिन्धुपाल्चोकको सन्दर्भमा उहाँलाई मुद्दा लाग्यो। मुद्दा सामान्य धरोटीमा पूर्वपक्ष भइरहेको छ। उहाँलाई पूर्वपक्षमा जेल हाल्यो छैन, सजाय गर्यो छैन, मुद्दा लागेको हो, मुद्दा प्रमाणित भएको होइन। मुद्दा लागे पनि तपाईँले दिनदिन उद्घाटन गर्ने भने के गरे हो? रमाइलो मात्रै गरे हो?
शुभ कार्य गरे हो नि त, जो अशुभ कार्यमा संलग्न भएको भनेर छानबिन भइरहेछ, अदालतमा मुद्दा विचाराधीन छ, त्यस्ता व्यक्तिलाई लगेर शुभ कार्यमा रिबन काट्न लगाइरहनु भएको छ, तपाईँहरूले उद्घाटनमा हिँडाइरहनु भएको छ, दर्जनौँ गाडी लाइन लगाएर तपाईँहरू उहाँलाई लिएर हिँडिरहनु भएको छ, देवत्वकरण गरिरहनु भएको छ।
शुभ कार्य अब गर्नुहुन्छ के? त्यस्ता उद्घाटनहरू शुभ कार्यहरू अब त्यो मठ उहाँले बनाउनु भयो, मन्दिर उहाँकै नेतृत्वमा बन्यो, सडक बन्यो, जसले गर्यो उसले उद्घाटन त गर्छ, सामान्य कुरा हो नि त्यो त। जसको नेतृत्वमा निर्माण भयो, तपाईँले आफ्नो घर बनाउनु भयो भने पहिला त रात त तपाईँ सुत्नुहुन्छ राम्रो कोठामा, यो त यही हो नि। रह्यो कुरा के भने
होइन, तपाईँहरूले गर्दा पनि हुन्थ्यो नि त, कुनै काङ्ग्रेसको प्रतिनिधिले गर्दा हुन्थ्यो अथवा कुनै जनप्रतिनिधिले गर्दा हुन्थ्यो। जो निलम्बनमा परेको छ तिनै व्यक्तिलाई जनता माझमा लगेर शुभ कार्यमा सहभागी गराएर, प्रमुख अतिथि गराएर, खादामाला लगाएर, अबिर जात्रा गराएर, यो
यो चाहिँ विरोधीहरूले उठाउने कुरा मात्रै हो। म तपाईँलाई दाबी गरेर भन्छु, मौजुदा सिन्धुपाल्चोकको राजनीतिमा एउटा मान्छेको पार्टीको नाम लिने र मान्छे व्यक्तिहरू पार्टी मध्येका कुनै नेताको नाम लिने हो भने बरु म यो बिर्सन्न, निकै अगाडि पशुपति शमशेरको नि हिस्सा केही रहला। त्यसपछि सिन्धुपाल्चोकको 40औं वर्षको राजनीतिक इतिहास र सिन्धुपाल्चोकको विकास निर्माण प्रगतिमा मोहनबहादुर बस्नेतले गरेको काम के चानेचुने काम छ?
त्यो माने मैले, त्यो काम उहाँले गर्नुभएको छ, त्यसलाई सम्मान साथ हेरेर अहिले यो उद्घाटन कार्यक्रमहरूमा चाहिँ यो निलम्बित अवस्था, यो चाहिँ यो वारपार नभएको भनौँ न, अन्यलपूर्ण यो तटस्थ भएको समयको बिचमा उहाँहरूलाई त्यसरी तपाईँ किन हिँडाउँदै हुनुहुन्छ?
त्यसो हुनाले यहाँ त तपाईँलाई म के भन्छु भने नि, यो विरोधको लागि विरोध गरिरहेछौँ हामी। हिजो तिब्बतमा चाहिँ हाम्रो यता रसुवाको नाकामा बाढी आयो, चाहिँ खोलाले सबै बाटो बगायो, 300-400 नेपाली अलपत्र परे। सरकारले ल्यायो भने नि हुन्थ्यो, एमाले ल्यायो नि हुन्थ्यो, माओवादीले ल्यायो नि हुन्थ्यो, सिन्धुपाल्चोकमा अरू पार्टीका नेता छन्, अरूले गरे पनि हुन्थ्यो नि। निलम्बित भएको सांसदले नै किन गर्नु पर्यो र उहाँले यो जम्मै उद्धार कार्यमा किन लाग्नु पर्यो? अब यसो भने हो, उद्धार कार्य अरूले गर्थ्यो, उहाँले किन गर्ने निलम्बित मान्छे भनेर तपाईँले भन्नुभयो हो?
बजारमा भइरहेको एउटा कुरा भनिदिउँ तपाईँलाई, त्यो जो फँसेका नेपालीहरू थिए उनीहरूको उद्धार गर्नलाई अरण्यको यातायात समितिका बसहरू प्रयोग भयो। त्यो समितिको अध्यक्ष तपाईँ हुनुहुन्छ, तपाईँले त्यो सबै तारतम्य मिलाउनु भयो, गर्नुभयो, जस तपाईँले पाउनु पर्थ्यो, तर तपाईँ स्वयं आफूले तपाईँको आदरणीय नेता मोहन बस्नेतलाई दिन लगाउनु भयो। मोहन बस्नेतको पहलमा अड्किएका नेपालीहरू फिर्ता आए नेपाल भनेर त्यो भन्न लगाइयो, त्यो भाष्य निर्माण गरियो भन्छन् है, मैले तपाईँलाई सोधेको मात्रै।
होइन होइन होइन। अब कुरा के हो भने हामीले गर्ने यो चाहिँ हाम्रो पक्ष, अरनिको यातायातले गरेको पक्ष चाहिँ एउटा कर्पोरेट, एउटा हाम्रो सानोतिनो व्यावसायिक क्षेत्रमा सङ्गठन हो। यसले सामाजिक काम, अप्ठ्यारा काममा त्यो मात्रै नै धेरै कुरा गरेको छ, त्यसमा हाम्रो सहभागिता मात्रै हो। म अहिले घोषणा गरेर भन्छु, यस्ता कामहरू म नेपाली काङ्ग्रेससँग सम्बन्धित छु, त्यसको अध्यक्ष। यस्ता कामहरू माओवादीका नेताहरूले गर्नुहोस्, एमालेका नेताहरूले गर्नुहोस्, जुन कुरो समाजको लागि अत्यन्तै चाहिँ लाभदायक छ, हामी त्यहाँ पनि सहभागी हुन्छौँ, अहिले म भनिदिन्छु। त्यस हुनाले मोहनबहादुर बस्नेतले नेतृत्व गर्नु, मलाई त मौका दिनुभयो भन्छु म। के हामी यातायात क्षेत्रमा काम गर्ने मान्छेलाई ले पैसा लिएर यातायात सञ्चालन गर्थ्यौँ भने दुःख परेको मान्छेलाई निःशुल्क पनि गराइदिउँ, हाम्रो मौका हो त्यो।
तपाईँले राजनीतिक रूपमा त्यसलाई रूपान्तरण गर्नुभयो, राजनीतिक जस लिनका लागि तपाईँहरूले त्यो गर्नुभयो।
होइन, मैले अघि भने नि यो होइन, बिल्कुल यो सामाजिक कुरा हो र मैले दोहोऱ्याइ तेह्रै भन्छु, यस्तो काम एमालेका नेता सांसदले गर्नुहोस्, माओवादीले गर्नुहोस् र भन्न आउनुहोस्, यो प्रकारका कामहरूमा त्यहाँ पनि हाम्रो सहभागिता रहन्छ।
अघिको मूल प्रश्न चाहिँ तपाईँलाई यो अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा अहिले जसरी आलोचना भइरहेको छ, जिल्ला जिल्लामा सार्वजनिक कार्यक्रमहरूमा निलम्बित सांसदलाई देखिने गरेको छ, तपाईँहरूले लैजाने गर्नुभएको छ, त्यो निरन्तर कायम रहन्छ, सधैँभरि रहिरहन्छ यो मुद्दा विचाराधीन रहँदाको समयसम्मै?
होइन, त्यो निरन्तर भइरहेको छ। विकास निर्माण, प्रगति, उन्नति, विशेष गरी अझ म भन्दाखेरि विशेष गरी विपद व्यवस्थापनमा उहाँलाई लगेर जेलै हाल्नुभयो भने त कसरी गर्नु? त्यही निर्देशन दिनु भने गरौँला। उहाँलाई लगेर जेलै हाले पनि विपद व्यवस्थापनमा तिमीहरूले यो यो काम गर भन्नुभयो भने हामी गर्छौँ।
तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ के लाग्छ, टेरामक्स काण्डमा मोहन बस्नेत दोषी ठहरिनुहुन्छ होला या के हुन्छ?
मलाई यसमा दोषी ठहरे, म धेरै जानिफकार मान्छे होइन, म धेरै जान्ने छु भन्ने पनि ठान्दिनँ, तर सबै चिजको स्टडी गर्दाखेरि र अहिले चाहिँ विशेष अदालतले गरेको आदेशहरू पनि हेर्दाखेरि यो केही समयमा उहाँले सफाइ पाउनुहुन्छ, यो सामान्य घटना हुन्छ, यो कारवाहीको विषय बन्छ जस्तो मलाई लाग्दैन।
अध्ययन त केही गर्नुभयो होला, त्यसपछि सफाइ पाउनुहुन्छ, 84मा चुनाव लड्नलाई आउनुहुन्छ भन्ने तपाईँहरूमा अपेक्षा।
चुनाव लड्न आउनुहुन्छ, पार्टीले उहाँलाई टिकट पनि दिन्छ। अहिलेको सन्दर्भमा उहाँले भन्दा त म चाहिँ 5 पल्ट भन्नुहुन्छ, 4-5 पल्टको कुरो मलाई थाहा छैन। अझै 84मा सिन्धुपाल्चोक जिल्लाको नेपाली काङ्ग्रेसको उहाँ एकजना चाहिँ निरीपलको नेता हो।
तपाईँहरू चाहिँ पार्टी किन प्रवेश गर्नुभयो? ताली बजाउन, थपडी बजाउन
होइन, पार्टीमा धेरै जिम्मेवारी छन् नि, एउटै कुरा छैन। उहाँले त एउटा काम पो गर्नु होला त। सांसद 2 जना हुन्छन्, प्रदेश सांसद 4 जना हुन्छन्, गाउँपालिकाका अध्यक्ष कति छन्, मेयर कति छन्, पार्टीको कुरा होला। काम गर्ने मान्छेले त्यही एउटै पचाइन्छ भन्ने के छ र?
भनेको प्रदेशको तयारी गर्दै हुनुहुन्छ तपाईँ?
होइन, अब मैले व्यक्तिगत तयारी त म गाउँपालिका अध्यक्ष भएको, सिन्धुपाल्चोक जिल्लाको दोस्रो पुस्ताको राजनीतिक कर्मीमध्ये म पनि हुँ भनेर दाबी गर्न सक्छु। धेरै नेताहरू छन्। त्यस हुनाले मैले प्रदेशको चाहिँ म गाउँपालिका अध्यक्ष मैले काम गरेकै हो। प्रदेश, गाउँपालिका, स्थानीय तह यी कुराहरूमा उम्मेदवार हुन नालायक मान्छे म होइन, तर मलाई नभई हुँदैन भन्ने मान्छे चाहिँ होइन म।
तपाईँ बलेफी गाउँपालिकाको पहिलो अध्यक्ष भएर नि तपाईँले जिम्मेवारी निभाउनु भयो, सरसर्ती हेर्दाखेरि राम्रैसँग पालिका चलाउनु भएको देखियो। एमालेमा तपाईँको भूमिका राम्रै थियो, एउटा जिल्ला स्तरमा प्रभावशाली नेताको रूपमा सबैले लिएकै थिए। तपाईँलाई के कुराको अभाव भयो जसले गर्दाखेरि पार्टी छाडेर तपाईँ नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभयो, जहाँ नेपाली काङ्ग्रेसमा नेतै नेताको भिड छ, नेकपा एमालेमा बरु केन्द्रीय तहमा प्रभावशाली क्षमता राख्ने कुनै नेताको अनुहार खासै देखिँदैन, एमालेमा त्यत्रो क्षमता सम्भावना हुँदाहुँदै यो अरिङ्गालको झालमा तपाईँ किन प्रवेश गर्नुभयो?
होइन, यसमा चाहिँ मुख्य कुरो राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक परिस्थितिदेखि लिएर जिल्लाको अवस्था समेत जोडिन आउँछ। यसमा विभिन्न घटनाक्रमले काम गर्छ। यस क्रममा मेरो ठम्याइ के हो भने म कम्युनिस्टमा लागेको चाहिँ सबै मान्छे बराबर हुन्छन्, कम्युनिस्टमा न्याय अन्याय कसैलाई हुँदैन, होचो अग्लो हुँदैन भन्ने एउटा त्यो सानो बच्चामा परेको प्रभाव थियो। त्यो चाहिँ बेकारको कुरा रहेछ, त्यो काहीँ पनि उदाहरणमा देखिएन। जो मन्त्री भए, सांसद भए धनी हुने रहेछन्, राम्रो गाडी चढ्ने रहेछ, मिठो खाने रहेछ, मोजमस्ती गर्ने नै रहेछ, अनि पीडितहरू, गरिबहरू, निमुखाहरू दबिने नै रहेछ भने त्यो चाहिँ कोरा कल्पना र कोरा भाषणको पछि भन्दा यथार्थ जे हो त्यसमा लागौँ भन्ने कुरा पनि हो। व्यक्तिगत उन्नति प्रगति पदको कुरा त जसले काम गर्न सक्छ त्यो जहाँ पनि प्राप्त हुन्छ भन्ने मलाई विश्वास छ। म चाहिँ कुनै कसैको अनुकम्पाबाट मात्रै माथि जाउँ काम गरौँ भन्ने मान्छे हुँदै होइन। आफैले नि काम गर्ने, आफू होस्टै गर्ने, यसो तान्न घचेड्न पर्यो भने अभिभावकहरूले गरिदिएला, जनताले गरिदिएला, त्यो आशा गर्छु।
एमालेको जिल्ला अध्यक्षको नेतृत्व नपाएको आवेगमा तपाईँ काङ्ग्रेस प्रवेश गर्नुभयो भन्छ,
त्यो चाहिँ कारणै होइन त म भन्दिनँ, त्यो एउटा सामान्य कारण होला। र त्यो तपाईँले मलाई सम्झना गराउनुहुन्छ भने मैले नेकपा एमालेको अध्यक्ष दाबी गर्ने बेलामा भनेको कुरा के हो भने विधानको व्यवस्था अनुसार चुनाव गर्न दिनुहोस्, चुनाव गर्दा म पराजित भएँ भने यो पार्टीमा क्रियाशील हुन्छु।
नत्र कहाँ?
चुनाव हुनुपर्छ, प्रजातन्त्रको कुरा गरे होइन, लोकतन्त्रको कुरा गरे होइन मैले भनेको यो। नेपाली काङ्ग्रेसमा त अहिले केन्द्रीय सदस्य लड्न पाइन्छ नि, चुनाव लड्न त कसैले कुट्दैन पिट्दैन, माथिबाट आदेश दिनु पर्दैन नि त। म केन्द्रीय सदस्यमा, जिल्ला सभापतिमा, बागमती प्रदेशमा कहाँ कहाँ चुनाव लड्नलाई चाहिँ कसैले आदेश दिनु पर्दैन। मैले यदि सकेँ भने पाउँछु, तर कम्युनिस्ट पार्टीमा त्यसो गर्न पाइँदैन।
त्यसकारण तपाईँलाई मन परेन।
त्यस हुनाले त्यो एउटा कारण भन्यो भने यी आदि इत्यादि कारणले क्षमता देखाउन नि पाइँदैन कम्युनिस्ट पार्टीहरू।
अहिले सिन्धुपाल्चोकमा चाहिँ के देखिन्छ भने मेजर पार्टी भने यी तिनवटै रहे, तर तिनवटामा नेकपा एमाले चाहिँ एकदम छायामा काँ काँ जस्तो देखिन्छ चर्चाको हिसाबले है, साङ्गठनिक हिसाबले आफ्नो ठाउँमा होला। अहिले हामीले सरसर्ती हेर्दाखेरि चर्चाको हिसाबले हेऱ्यो भने नेकपा एमाले काँ काँ तल। अहिले वाक युद्ध चलिराखेको छ मिसन 84को, अहिलेदेखि नै चाहिँ मन्थन सुरु भए जस्तो नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको। अझ माओवादी केन्द्रभन्दा नेपाली काङ्ग्रेस बढी आक्रामक देखिन्छ। सार्वजनिक भाषण सभा समारोहहरूमा मोहन बस्नेत लगायत तपाईँहरू नेताहरू व्यापक रूपमा माओवादीप्रति नै बढी खनिएको, आक्रोशित भएको, उसैलाई केन्द्रमा राखेर आलोचना गरेको, उनीहरूकै खोइरो खनेको मात्रै सुनिन्छ, देखिन्छ। किन यसो गर्नुभयो?
त्यसो भने यसो सिन्धुपाल्चोकको मौजुदा अहिलेको राजनीतिमा नेपाली काङ्ग्रेस पहिलो शक्ति हो, एमाले नै दोस्रो शक्ति हो, माओवादी निकै तल छ। माओवादीले पटक पटक चाहिँ तिगडम गरेर जालसाजी गरेर झुक्याएर मात्रै ऊ शक्तिमा आएको देखिएको। अर्को नेपाली काङ्ग्रेसले माओवादीप्रति आक्रमण भएको होइन, त्यो चाहिँ नेकपा माओवादीको तर्फबाट झुटा प्रचार गर्ने र एउटा व्यक्तिगत हिसाबले जुन नेकपा नेपाली काङ्ग्रेसका नेता मोहनबहादुर बस्नेत र नेपाली काङ्ग्रेसलाई चाहिँ अब हाम्रो दुखेसो पनि हो, किनभने हामीले नै भोट हाल्यौँ र नेपाली काङ्ग्रेसको कार्यकर्ता नेताप्रति उहाँले जुन विषवमन गर्नुभयो त्यसको चाहिँ प्रतिक्रिया हो, हाम्रो आक्रमण होइन, हामी आक्रमण गर्दैनौँ। अर्को नेपाली काङ्ग्रेस शान्तिप्रिय पार्टी हो नि, यो लोकतान्त्रिक पार्टी हो नि, यो बलजफती गर्ने पार्टी होइन नि, जनमतलाई मान्ने पार्टी हो नि।
पार्टीको सिद्धान्त चाहिँ त्यो हो, तर नेताको प्रवृत्तिको कुरा गर्ने हो भने, अझ सिन्धुपाल्चोकमा कुरा गर्ने हो भने त देखिएको छ नि भाषणबाजीहरू होइन र, कस्ता कस्ता उच्छृङ्खल शब्दहरू, तुच्छ शब्दहरू, कसैलाई घोचेर पेलेर बोलिने शब्दहरू, तिम्रो गर्दन मुनि रुखमाथि, यस्ता यस्ता शब्दहरू सुन्दाखेरि तपाईँलाई अनौठो लाग्दैन? म काङ्ग्रेसमै छु जस्तो लाग्दैन तपाईँलाई?
होइन होइन, त्यो तपाईँले भनेको कुरालाई भन्दाखेरि रुख काटेर चाहिँ ढालेर बाटो बन्द गरे हुनाले त्यहाँ खिच्छु भने हो नि, अन्तबाट ल्याएर गऱ्यो, त्यसको प्रत्युत्तर मैले प्रतिक्रिया भन्दैछु। मैले बाटोमा हिँडिरहेको मान्छेलाई चाहिँ रोकेर रुख ढालेर बन्द गरेपछि त्यसमा गर्ने कि भनेर भने हो। त्यसो भन्नु राम्रो हुन्थ्यो कि हुँदैन थियो, म त्यता जान्न, त्यसरी त्यो प्रतिक्रिया मात्रै हो होइन, त्यो प्रतिक्रिया हो।
हुन्थ्यो कि हुँदैन थियो त्यो चिज बताइदिनुहोस्। एउटा सांसदले, त्यति बेला सांसद हुनुहुन्थ्यो उहाँ, एउटा जनप्रतिनिधिले, एउटा जिम्मेवार नेता, झन्डै 70 वर्ष उमेर पुग्न लागेको नेताले आफ्नो अर्को समकक्षी, अर्को पार्टीको नेता र स्वयं जिल्लाको एउटा जनप्रतिनिधिलाई त्यो खालको नाम लिएर त्यसरी भन्न सुहाउँथ्यो, मिल्थ्यो?
जस्तालाई तस्तै ढिँडालाई निस्तै। तपाईँले मलाई शालीन प्रकारले भन्नुभयो भने त्यसरी जवाफ दिने, तपाईँले कडा भन्नुभयो भने त्यसरी जवाफ दिने, तपाईँले अनुरोध गर्नुभयो भने मैले अनुरोध गर्ने, तपाईँले यहाँ कुरा गर्दा गर्दा एक झापो हान्यो भने म हेरेर बस्ने कहाँ हो र?
तर मोहन बस्नेतले त्यस्तो भनिसकेपछि त्यही किसिमको प्रत्युत्तर त अर्को मान्य सुबोधले दिनुभएको थिएन, हामीले त सुनेनौँ त्यस्तो।
मैले त्यही हो। ओहो, तपाईँले हाम्रो सांसद सुबोध माधव सापकोटा अर्का सरल सहयात्रीका कुराहरू सुन्नुहोस्, मैले अघि मात्रै हेर्दै थिएँ उहाँहरू कसरी बोल्नुहुन्छ।
कसरी बोल्नुहुन्छ?
अघि मानौ उहाँहरू कसरी बनाउनुहुन्छ। निश्चित माओवादीका कार्यकर्ताहरू यो हामीले जनयुद्धमा चाहिँ गल्ती गरेछौँ, यिनीहरूलाई मार्न बाँकी राखेका छौँ, यसो कुरा अब भन्नुहुन्छ? जनयुद्धमा हामीले गल्ती गऱ्यौँ अब गर्दैनौँ भन्ने हो कि केही केही मान्छेलाई अहिले यस्तो यिनीहरू छुचार छन्, बोल्ने छन्, हाम्रो विरोध गर्ने छन्, उही बेला मार्न पर्थ्यो भन्ने यस्तो चिज भयो भने यसको प्रतिक्रिया के हुन्छ अहिलेको युगमा? त्यति मात्रै हो। त्यस हुनाले म फेरि अनुरोध चाहिँ के गर्छु भने एउटा शालीनतातर्फ जाउँ, वैचारिक बहसमा जाउँ, कुट्ने मार्ने ठोक्ने चाहिँ हराउने योतर्फ गरेर राम्रो हुँदैन। वैचारिक बहस पनि गरौँ, म पनि तयार छु, हामी पनि तयार छौँ, नेपाली काङ्ग्रेस झन् तयार छ। म नेपाली काङ्ग्रेसको फुच्चे त तयार छु भने नेपाली काङ्ग्रेसका अनगिन्ती नेताहरू झन् तयार हुनुहुन्छ। वैचारिकै बहस गरौँ, केही छैन, तर चाहिँ अहिष्णु तरिकाले नजाउँ भन्ने चाहिँ मेरो अनुरोध पनि छ।
त्यो तपाईँहरूको दुई पार्टीका नेताहरूको बिचमा यो खालको सौहार्दता, छलफल, वार्ता हुन्छ कि हुँदैन?
त्यति धेरै छलफल वार्ता भएको जस्तो लाग्दैन।
पानी बाराबारको अवस्था छ है,
अब यसो आवश्यकता पर्दा जम्मै हुँदो रहेछ। नेपाली काङ्ग्रेस र चुनाव आउँदा चाहिँ के हुँदो रहेछ भनेदेखि नेपाली काङ्ग्रेसका नेताहरू मोहनबहादुर बस्नेत उहाँकै नेतृत्वमा हामी जिल्लामा विजय हासिल गर्नेछौँ भन्ने हुँदो रहेछ।
भनेको चुनाव आएपछि हुने होला।
त्यो जितिसकेको एक महिनापछि घटना तपाईँले सुनाइदिन सक्छु म। एक महिना अगाडि संयुक्त भएर इभन म यो भन्दिनँ, नेकपा माओवादीको मत पनि हाम्रो पार्टी र नेताले पाउनु भएको छ। यो कुरा म बिर्सन चाहन्न। एकको एक भन्ने होइन, हिसाब गर्नुहुन्छ नि उहाँले एक दिँदा हामीले 5 दिउँ होला, त्यो पनि अर्कै कुरा हो, जति थियो त्यति दिने हो। दुइटैको मतले जितेपछि त्यसको निश्चित अभिषेक त्यही अनुसार चल्नुपर्ने हो नि तपाईँले भने जस्तो, त्यो भएको छैन र त्यो चाहिँ नेकपा माओवादीको तर्फबाटै भएको छैन। उदाहरण दिन्छु म तपाईँलाई, सिन्धुपाल्चोकको बलिफी गाउँपालिका 7 खाडीचोरको स्कुल जो सिन्धुपाल्चोकमा लगातार जिल्लामा प्रथम हासिल गरेका छ, धेरै राम्रो पढाइ छ, सरकारी स्कुल भइकन त्यसले एउटा राम्रो गति चाहिँ प्रदान गरेको छ। त्यसमा मान्य मोहनबहादुर बस्नेतलाई प्रमुख अतिथि डाक्यो। सुबोध र सरल आउँदा नि आउनु भएन, किनभने मोहन बस्नेत आएको ठाउँमा हामी जानु हुँदैन भन्नुभयो। एक महिना अगाडि मोहन बस्नेत आएको ठाउँमा जानु हुँदैन भने एक महिना अगाडि एउटै प्यानलबाट किन चुनाव लड्या त? त्यो यो अहिष्णुता त सुरु गर्नु भएन र आफूलाई चाहिँदा प्रयोग गरिहाल्ने, भोलिपल्ट बिर्सिहाल्ने यो काम पनि गर्नु भएन।
अहिले दुईटा पार्टी मिल्दाखेरि ठिक छ, भोलिपल्टै त शत्रुता गर्नुहुन्छ, सरकार ढल्यो भने गर्नु हुँदैन नि। त्यति मात्रै मेरो कुरा हो। त्यस हुनाले नेकपा माओवादीका नेता कार्यकर्ताको हिजोको शैली उहाँहरूले बिर्सिनु भएको छैन, त्यो अनुसार व्यवहार गर्न खोज्नुहुन्छ। त्यस हुनाले अरूले त्यसलाई सहँदैनन्। भएको यति मात्रै हो।
नेपाली काङ्ग्रेसको तपाईँहरूको तयारी चाहिँ के हो? अब मोहनबहादुर बस्नेत चाहिँ क्षेत्र नम्बर 2 मा पहिला जहाँबाट चुनाव लड्नु भएको थियो अघिल्लोचोटि, त्यहीँ उहाँको राजनीतिक क्षेत्र हो कि होइन अब एकमै लड्ने हो भन्ने उहाँको तयारी हो कि के हो?
सिन्धुपाल्चोकको हकमा मोहनबहादुर बस्नेत हाम्रो नेता, एकजना निर्विकल्प नेता, दुवै क्षेत्रमा उहाँको उत्तिकै सम्भावना छ। बाँकी अर्को त्यसपछिका थुप्रै तपाईँले भने जस्तै तपाईँले मलाई भन्नुहुन्छ मभन्दा त धेरै सिनियर नेता धेरै हुनुहुन्छ। त्यो एउटै मात्रै चाहिँ नेपाली काङ्ग्रेस र प्रजातान्त्रिक विचारभित्र के देखिएको छ भने कहिलेकाहीँ जुनियर नवागन्तुकहरूलाई पनि समय दिएको, ठाउँ दिएको देखिन्छ। निकै जुनियर मान्छेले नि मौका पाएको देखिन्छ। अहिलेकै परिस्थितिमा नि एउटा वडा सदस्य, वडा अध्यक्ष भएको 29 वर्षको मान्छेले संसदको टिकट पाएको देखिएको छ। भर्खर मात्रै राजनीतिमा मैले भन्नै पर्छ केही केही मात्रै सामाजिक गतिविधिको गरेको एउटा महिलालाई टिकट दिएको देखिन्छ, मन्त्री बनाएको देखिन्छ। भनेपछि नेपाली काङ्ग्रेस चाहिँ डाइनामिकै पार्टी जस्तो मलाई लाग्छ। त्यसो हुनाले हामी जस्ता मान्छे अहिले धेरै जुनियर भए पनि काहीँ सम्भावना हुँदैन भनेर निरुत्साहित हुनुपर्ने जरुरी पनि छैन। आशावादी भएर अगाडि हिँड्ने हो, मलाई नै चाहिन्छ, नभए मलाई हुँदैन भन्ने कुरा चाहिँ म गर्दिनँ।
अब समाजकै लागि, जनताकै लागि चाहिँ तपाईँहरूले अहिले के गरिरहनु भएको छ? किनभने त राजनीति एकअर्कासँग दोषारोपण गर्ने मात्रै होइन, राजनीति भनेको समाजसेवा हो, दुःख पीडा जनताको घाउमा मलम लगाउने समय पनि हो यो। यसमा चाहिँ तपाईँहरूको ध्यान जाँदैन, खालि तपाईँको सङ्गठन विस्तार, उद्घाटन, सभा समारोह यतातिर मात्रै बढी ध्यान,
अनि उद्घाटन भनेकै त्यो चाहिँ केही बाटोघाटो चौकी पुल पुलेसा बनाएर उद्घाटन गर्ने हो, त्यो विकासकै काम हो।
बढी जस लिन खोज्ने कि कामभन्दा बढी जस लिन खोज्ने।
जस काम सम्पन्न भएपछि त्यो जानकारी त गराउनै पर्यो नि। काम सम्पन्न भएपछि त्यो जानकारी गराएको, त्यो जानकारीलाई चाहिँ प्रचार गरियो होला, हामी यस्तो गरेका छौँ अरू पनि बनाउँछौँ भनियो होला, त्यसलाई अन्यथा मान्नु भएन एउटा कुरा। अर्को महत्त्वपूर्ण कुरा चाहिँ तपाईँलाई म के भनौँ भने सिन्धुपाल्चोकको विपद व्यवस्थापनमा, विपदको अवस्थामा जागरुक भएको नेता त मोहन बस्नेत हो, त्यसका कार्यकर्तै यसमा परिचालित छन् नि, अरूको खोइ यहाँ ध्यान। अनि तपाईँले भनेको आरोप कसरी लाग्यो त? तपाईँहरू के गर्दै हुनुहुन्छ, जनताको दुःख सुखमा खोइ भन्दै हुनुहुन्छ, त्यो काम त हामी त गर्दैछौँ, जति आरोप आयो नि गरिराखेका छौँ। त्यसो भएको हुनाले सिन्धुपाल्चोकको हकमा नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूको सक्रियता सन्तोषजनक छ। यतिले पुग्दैन भन्ने कुरामा अर्को कुरा छैन। जनताको पक्षमा, विकास निर्माणको पक्षमा काम गर्न पुग्दैन भन्ने कुरा चाहिँ फेरि पनि म दोहोऱ्याउँछु। तर सिन्धुपाल्चोकको मौजुदा पार्टीको प्रतिस्पर्धामा नेपाली काङ्ग्रेस अग्रपङ्क्तिमा छ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो केदार छेत्री, नेपाली काङ्ग्रेसको नेता। उहाँसँग समसामयिक विषयमा र जिल्लाको राजनीतिको बारेमा कुराकानी गऱ्यौँ। हेरिदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।